रोबर्ट लेवान्डोस्कीको पेनाल्टी गोलसँगै बार्सिलोना स्पेनिस ला लिगाको शीर्ष स्थानमा फर्किएको छ। सोमबार राति सम्पन्न खेलमा बार्सिलोनाले रायो भालेकानोलाई 1-0ले पराजित गरेको हो। यो जितपछि बार्सिलोनाको 51 अङ्क पुगेको छ। रियल मड्रिडको पनि समान अङ्क छ। एटलेटिको मड्रिड 50 अङ्कका साथ तेस्रो स्थानमा छ। बार्सिलोनाले यो मौका रियल र एटलेटिको कमजोर प्रदर्शनको फाइदा उठाउँदै प्राप्त गरेको हो। शनिबार रियलले ओसासुना र एटलेटिकोले सेल्टा भिगोसँग 1-1 को बराबरी खेलेको थियो। 27औं मिनेटमा पठेसिसले मार्टिनेजलाई पेनाल्टी बक्सभित्र लडाएपछि भिडियो रिभ्यू मार्फत बार्सिलोनालाई पेनाल्टी दिएको थियो। त्यसपछि लेवान्डोस्कीले उत्कृष्ट फिनिसिङ गर्दै बल जाली चुमाए। बार्सिलोनाका लामिन यामलले राम्रो अवसर पाएका थिए, तर रायोका गोलरक्षक अगस्टो बटालाले उत्कृष्ट बचाउ गरे। त्यस्तै रायोका जोजे डे फुट्रोसले गोल गरेका थिए, तर अफसाइडका कारण मान्यता पाउन सकेन। रायोका लागि डे फ्रुट्रोस खेलभरि खतरनाक देखिए, तर दोस्रो हाफमा बार्सिलोनाले खेल आफ्नो नियन्त्रणमा लियो। यो जितसँगै बार्सिलोनाले अपराजित यात्रा 12 खेलमा पुर्याएको छ। यस हारसँगै रायोको डिसेम्बर 7 देखि कायम रहेको 9 खेलको अपराजित यात्रा समाप्त भएको छ। उता ब्राजिल फर्किएपछि नेमारले पहिलो गोल गरेका छन्। सोमबार भएको खेलमा उनले पेनाल्टी मार्फत गोल गर्दै सान्तोसलाई साओ पाउलो स्थित आगा सान्तामाथि 3-1 को जित दिलाए। 33 वर्षीय स्टार खेलाडीले खेलको 14औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै आफ्नो पुनरागमनलाई सहज बनाउने प्रयास गरे। सान्तोसका लागि थासियानोले 26औं मिनेटमा तथा गुइलहेमले 70 मिनेटमा नेमारकै असिस्टमा गोल गर्दै जित सुनिश्चित गरे। नेमारले अहिलेसम्म सान्तोसका लागि कुनै पनि खेलमा पूरा 90 मिनेट खेलेका छैनन्। पहिलो 3 खेलमा उनी सामान्य देखिएका थिए, तर सोमबारको प्रदर्शनमा उनले आफूमा सुधार देखाए। उनी घुँडाको चोटपछि पुनः फिट हुने प्रयासमा रहेका छन्। नेमार गत अक्टोबरमा करिब एक वर्षको ब्रेकपछि फुटबलमा फर्किएका थिए। गत महिना मात्रै उनले साउदी क्लब अल हिलालसँग आपसी सहमतिमा सम्झौता अन्त्य गरेको पुष्टि गरेका थिए। अल हिलालमा उनले चोटका कारण कठिन समय बिताए, जहाँ 7 खेल मात्र खेल्दै एक गोल गर्न सफल भए। नेमारले सान्तोससँग 6 महिनाको सम्झौता गरेका छन्। त्यसपछि सम्झौता विस्तार गर्ने सम्भावना पनि छ। उनले पहिलो पटक सान्तोसबाट 2009 देखि 2013 को बीचमा खेलेका थिए, जहाँ 225 खेलमा 138 गोल गरे। त्यसपछि भने उनी 2017मा बार्सिलोनाबाट पेरिस सेन्ट जर्मेन पीएसजीमा 222 मिलियन युरो, त्यतिबेला 262 मिलियन डलरमा गएका थिए, जुन त्यो समयकै कीर्तिमानी ट्रान्सफर थियो। 2023मा उनी 90 मिलियन युरो अर्थात् 94 मिलियन डलरमा अल हिलाल पुगेका थिए।